त पऱ्यो शिवजीको ठुलो पऱ्यो फ्यान, सधैँभरि हुन्छ मेरो गाजातिर ध्यान, गाजा धेरै खाएर नि सुक्यो मेरो ज्यान।
ओ या हो, यस्तो दामी फुल छ कि होइन। यो फुल के फुल, के फुल रे आमा यो? ल कस्तो दामी छ कि। ल हेर्नुहोस् गाइज होइन, ऐसेलु कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि, यस्तो दामी हुन्छ। ल आमामा हेर्दै खाउँ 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 मन लाग्ने होइन, दामी, यस्तो दामी छ। ल यहाँ ऐसेलु भने यस्तो हो होइन, यस्तो खाना कम मजा आउँछ। हजुर तिमी निलबामज्याङ हजुर पोलङ पोलङ। बवाल मिठो छ। ल घरमा चाहिँ के के छैन, सबै चिज छ क्या। अब यहाँ चाहिँ ए ल यो चाहिँ अनारको बोट हो। यो अनार चाहिँ खोइ के भयो हो होइन, यो अनार चाहिँ फल्छ फल्छ फल्छ, फलिसकेपछि बोटमा यसरी सुकिन्छ कुहिन्छ क्या। यो किराहरूले गर्दा यस्तो भयो कि के भयो। ल हेर्नुहोस् हाम्रो बाख्रा चाहिँ कति ठुलो भइसक्यो। ल आम्मा, हाम्रो भाइरल बाख्रा हो क्या यो बाख्राको यो 10। Welcome back to new vlog भिडियोमा तपाईँहरूलाई स्वागत छ। नमस्कार मेरो साथीहरू, साथीभाइ, दाजुभाइहरू। ल सोफिया अब्दुल्ला भन्दै आजको भिडियोलाई हामी अगाडि बढाउन गइरहेको छु। आज भिडियो चाहिँ अब के के हुन्छ, कहाँ कहाँजनाले हेरिरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ, एकदम खुसी छु। आज चाहिँ हामी यहाँ ऐसेलु खानलाई ऐसेलुको बोर्डमा आइसकेको छ। ऐसेलु कस्तो हुन्छ, अब अहिले त सिजन हो नि त, काफल पाक्ने, ऐसेलु पाक्ने, अनि त्यही भएर हामी चाहिँ अहिले ऐसेलु खान लागिरहेको छु। अनि ऐसेलु खाइ पनि सकेँ, कस्तो हुन्छ भन्ने कुरो। ऐसेलु भनेको यस्तो हुन्छ होइन, ऐसेलु चाहिँ यस्तो दामी टेस्ट हुन्छ कि होइन। अब यसमा चाहिँ काँडाहरू हुन्छ, यहाँ चाहिँ अब काँडा छ होइन। अनि त्यसपछि यो ऐसेलु खाँदा चाहिँ यस्तो दामी टेस्ट आउँछ। तपाईँहरूले पनि खानुभयो होला साथीहरूले। कहाँदेखि हेर्दै हुनुहुन्छ? यो चाहिँ ऐसेलुको बोर्ड हो। ऐसेलु कसले खानु भएको छ कमेन्ट गर्नु होला। अनि कतिको मजा आउँछ खाइसकेपछि होइन, त्यो पनि भन्नु होला। ल गाइज, ऐसेलु खाने भए चाहिँ यहाँ टक्क लगाएर ओखर पोवाबाट झरेर चिसो धाराबाट माथि टक्क आयो भने चाहिँ यहाँ ऐसेलुको वाइल्ड छ्याल छ बोर्ड होइन। अहिले चाहिँ पाकिरहेछ, अब धेरै दिन टाइम समय छैन, अहिले चाहिँ पुरै पाकेर पनि अब सकिने बेला भयो। ऐसेलु भनेको यस्तो हुन्छ होइन, दामी पारामा छ। ल ऐसेलु खाने भए चाहिँ आउनु होला गाइज होइन। ऐसेलु कसरी खाने भन्दाखेरिमा यसरी टिप्ने, यसरी यसरी टिप्ने, अनि यसरी खायो। यो चाहिँ पानीले पखाले हुन्छ क्या सबै। यो चाहिँ राति पानी पर्छ नि त, अनि पानीले पखालिसकेको हुन्छ, यस्तो हुन्छ ऐसेलु चाहिँ। अनि टक्क यसलाई यसरी खराप्प खाँदा आम्मामा कस्तो दामी टेस्ट आउँछ, गुलियो गुलियो अमिलो अमिलो होइन। यस्तो दामी हुन्छ क्या। कुनै कुनै चाहिँ अमिलो हुन्छ क्या, अब यस्तो यस्तो टाइपको चाहिँ हल्का अमिलो हुन्छ, अलिक ठुल्ठुलो त्यो माथि माथि टुप्पोमा चाहिँ भेट्दैन, कति पाकिरहेको छ क्या। अनि त्यो माथि माथिको चाहिँ अब गुलियो हुन्छ क्या, अलिक ठुल्ठुलो त्यो होइन। अब यस्तो सानो सानो चाहिँ अलिक अमिलो अमिलो टाइपको हुन्छ, ए यस्तो यस्तो चाहिँ गुलियो हुन्छ। हामी चाहिँ ऐसेलु खानालाई यहाँ आएको छु, ऐसेलु खाँदैछु। ऐसेलु खाएर एकदम मजा लागिरहेछ। ल गाइज, तपाईँहरू पनि ऐसेलु खानुहुन्छ भने आउनुहोस्, खानुहोस्। यहाँ बोर्ड छ, पैसा पर्दैन, फ्रीमा हो। चट्ट खाएर टक्क जानु होला। नेचुरल चुलोमा पकाएर आगोबाट पकाएर खाएको खाना एकदम मिठो हुन्छ नि त, टेस्ट आउँछ। त्यही भएर आज चाहिँ हामीले खाना पकाइरहेको छु भित्र। कसरी पकाउँछ साथीहरू होइन, अनि तपाईँलाई देखाउने छु, हेर्नु होला है त। अनि टक्क यहाँ चाहिँ अब दाउरा हुन्छ, यो चाहिँ दाउरा भयो। अनि यहाँ माथि पनि दाउराहरू छ यस्तो यहाँ चाहिँ। अनि यो चाहिँ मकै भुट्ने भाँडा हो, तपाईँहरूलाई पनि थाहा होला मकै कसरी भुट्छ भने। अनि यो चाहिँ कोइला जम्मा गर्ने हो, आगो चाहिँ यसरी फुकिन्छ। अनि त्यसपछि मजाले यसरी पकाउँछ होइन। अनि त्यसपछि यसलाई अनि चलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ आगोले पकाएको चाहिँ एकदम टेस्ट हुन्छ नि त। अनि आगोले पकाएको खाना एकदम मिठो पनि हुन्छ। तपाईँहरूले पनि खानु भएको छैन भने एकचोटि ट्राई गर्नु होला घरतिर गएर होइन। यस्तो बवाल हुन्छ, मिठो मिठो टेस्टी टेस्टी होइन। यो चाहिँ मासु हो, यो चाहिँ के को मासु भन्दाखेरिमा अब यो एकदम यो ठुलो खसी भन्छ यसलाई चाहिँ, यो चाहिँ ठुलो खसीको मासु हो। यो चाहिँ अब तपाईँको यो तमाकुको बोट भन्छ। तमाकु भन्ने यस्तो पात हुन्छ होइन, यो पातलाई चाहिँ तमाकु बनाउने हो। अनि यसको चाहिँ बिउ यहाँबाट हुन्छ। फुल फुलिरहेको रहेछ यस्तो दामी। ल कस्तो दामी फुल रहेछ। ल यो के फुल हो? यो के फुल हो आमा यो? ल यस्तो दामी। अब यो चाहिँ सिजन अब अहिले पाल फल्छ। खुर्पानी भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ। ल हेर्नु यस्तो दामी हुन्छ। ल खुर्पानी यसरी फले हुन्छ बोट बोटमा, अनि यहीँ छेउछेउमा हो। भोलि पर्सि यसलाई टपक्क टिपेर होइन चपक्क यसरी क्र्याप्पा क्र्याप्पा खान मजा आउँछ है। जस्तो यहाँ खुर्पानी भयो होइन, यसरी बोटबाट क्राम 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 खान मजा आउँछ नि त। हजारजनाले हेरिसकेको छ यो बाख्रालाई चाहिँ, यस्तो डेन्जर बाख्रा हो। ल हेर्नु मुख कति ठुलो छ आमामा। ल सिङ हेर्नु न सिङ। ल ल यो चाहिँ बाख्राको बच्चाहरू, यो चाहिँ डेन्जर छ। यो कालो कालो बोका, यो पनि बोका। ल आमाले यहाँ पुरै भाँडा पखालेर रेडी हुनुभएको छ। ल यहाँ चाहिँ पुरै बारीमा मकै पुरै उम्रेर पनि ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ गोलभेडाको बोटहरू छ, मकै यत्रो ठुलो। यो चाहिँ के को बिउ आमा? यो मेथी। ए अस्ति ल अस्ति ल्याएको मेथी चाहिँ होइन यत्रो ठुलो भइसकेको छ। अब यहाँ मेथी भोलि पर्सि मेथी खाने साग खाने बेला पनि भइसक्यो। अब यहाँ यो डुन्डु साग भने यही हो। डुन्डु साग भने यस्तो मिठो हुन्छ, एकदम दामी हुन्छ। ल यहाँ पुरै खुर्पानी पाकिसकेको छ। ल हेर्नुहोस् यस्तो दामी मिठो मिठो गुलियो गुलियो अमिलो अमिलो रसिलो रसिलो यस्तो दामी हुन्छ नि होइन, खाँदाखेरि बवाल मजा आउँछ यहाँ होइन। यदि कोही जानकारी हुनुहुन्छ होइन, कसैले यो भिडियो हेरेर यसको विशेष यसको रोग के हो पत्ता लगाउन सक्यो भने चाहिँ होइन तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु होला। फल्न चाहिँ बेसकन फल्छ क्या। ल हेर्नु न अनारको बोट हो यो होइन, फल्न चाहिँ धेरै नै फल्छ, तर फलेपछि चाहिँ तपाईँको कुहिन्छ क्या, बोटमै कुहिएर यस्तो यस्तो कुहिएर जान्छ क्या। ल हामीले खानै पाउँदैन यो। फल्न चाहिँ डेन्जर फल्छ क्या। ल यस्तो फलिरहेछ, फल्न चाहिँ डेन्जरै फल्छ, फल्यो भने यो कुहिएर जाने क्या, के भयो हो। ल मकैबारी गराम गराम भन्ने त अब सुनेकै होला। मकै कतिको भाइरल भइरहेछ भन्दाखेरिमा यस्तो ल हेर्नु मकैको बोट यस्तो दामी छ। ल चट्ट। अब हाम्रो तल यो चाहिँ काफलको बोट हो। काफल बवाल पाकिरहेछ, कतिले खाइसक्यो तर हामीले चाहिँ खाएको छैन। काफल पनि हेरौँ न तल कस्तो रहेछ होइन, बाटो डेन्जर छ गाइस। ओए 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 मा टक्ने झन्डैले पल्ट्यो यार। ल यो चाहिँ फुल हो, यो चाहिँ घ्वाचा मेन्दो भन्ने बोट हो क्या। तर यस्तो दामी फुल छ नि, भोलि पर्सि फुलेपछि होइन यस्तो दामी देख्छ क्या, सर्लक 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 परेको हुन्छ। यो चाहिँ काफलको बोट हो। यता तल दाईको घर छ, यता चाहिँ काफल। ल हेर्नुहोस् काफल कतिको पाकिरहेछ यहाँ। चैत लाग्यो काफल पाक्यो भने होइन, यहाँ चाहिँ पुरै काफल पाकेर पनि चराले खाएर मान्छेले खाएर पनि सकिने बेला। आमामामा कति रहेछ यार काफल त। ल ल गाइज काफल खानुहुन्छ कोही छ इच्छुक भने चाहिँ हाम्रो घरमा आउनुहोस्, काफलको बोट यहीँ छ। अनि जति खाए पनि फ्री, जति खाए पनि फ्री, पैसा एक रुपियाँ पनि पर्दैन। काफल फेरि यस्तो दामी टेस्ट आउँछ होइन। यहाँतिर पनि झर्न कति झरेको छ यी, यहाँतिर पनि झरेको छ क्या यी, कति झरेर पनि कुहिसकेको छ क्या त्यहाँ। अब कसैले खाँदैन नि त, हावाहुरी चल्छ यहाँ होइन। हावाहुरी चलेपछि त अब काफल खानु झर्छ नि त, आफै पाक्यो काफलहरू त आफै आफै झर्छ। मलाई चाहिँ पहिला पहिला चाहिँ म रुखमा डेन्जर चढ्थेँ, अहिले चाहिँ रुखमा चढ्न पनि डर लाग्छ। अनि त्यही भनेर यसो हेर्ने अनि बस्ने हो। काफल चाहिँ खाँदैन म, खान चाहिँ खान्छ तर रुखमा चढ्न डर लाग्छ। ल हेर्नु चढ्ने चाहिँ यहीँबाट यस्तो चढ्ने, यहाँबाट यस्तो चढेर यो हाँगामा गएर यताबाट माथि गएपछि ल हेर्नु काफलै काफल छ क्या, यस्तो डेन्जर छ कि होइन, दामी छ क्या काफल चाहिँ। चरा चुरुङ्गीहरू दामी कराइरहेछ। अब यो सिजन भनेको चाहिँ एकदम हरियाली हुने सिजन हो क्या। अब भोलि पर्सि होइन चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु होइन, तर रुखमा चढ्न डर लाग्छ, त्यही भएर भुइँको काफल पनि अब राम्रो हुन्छ नि त, यहाँ सफा छ भुइँहरू। अनि मैले एउटा काफल देखेको कालो, यहाँतिर त्यो खोज्नुपर्छ क्या। ए यहाँ रहेछ है, माथिबाट झर्या हो क्या, भर्खरै झर्या, कस्तो दामी छ क्या। अनि अर्को पनि यसो खोज्नुपर्छ यतातिर, यहाँतिर पनि रहेछ, यसरी झरिरहेको हुन्छ क्या, बोटबाटै झर्या हुन्छ। अनि त्यसपछि ल हेर्नु काफल, यो कालो कालो जस्तो दामी टेस्ट आउँछ क्या। अब काफललाई होइन यसरी खाने हो क्या। पाकेछ नि त काफल होइन। ल हेर्नु काफल यस्तो हुन्छ कि कालो कालो। यो काफलको बोटले चाहिँ तपाईँको धेरै वर्ष भइसक्यो। ए यहीँ रहेछ नि यो काफल त यार, यहीँ टिप्न सक्ने रहेछ। ए काफल हेर्नु कस्तो फलेर, अझ यहाँ मात्र हो, माथि माथि त कति छ कति छ, कालो कालो पनि रहेछ यार। अहिले गाई त होइन, अहिले आएर टिप्नुपर्छ काफल चाहिँ। अहिले चाहिँ भोक लागिरहेको छ, खानासाना खाउँ, खानासाना खाएर अनि दामी काफल टिपेर तपाईँहरूलाई पनि काफल कस्तो हुन्छ कालो कालो मिठो मिठो हामी देखाउँछ है त, हेर्दै गर्नु होला। हाम्रो दिदीले ल्याएर रोपेको फुल हो क्या, पहिल्यैदेखि सविता दिदी हुन्छ, कान्छी दिदी हो, उहाँले ल्याएर रोपे हो। अहिले चाहिँ बिहे गरेर जानु भइसक्यो, तर फुल यस्तो दामी फुलिरहेछ क्या। यो फुलले चाहिँ दिदी टाढै भयो नि याद आइरहेको हुन्छ। ल हेर्नु फुल यस्तो दामी। ल यो चाहिँ डुन्डु साग यस्तो दामी। ल हेलो अजय दाइ, हेलो भन्नु न। हेलो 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 ल श्याम दाइ हेलो भन्नु ल। यो सम्बन्ध म यसो भिडियो बनाइरहेको छु। सो गाइस अहिले हामी चाहिँ यहाँ त घ्याउमा छ, अनि घ्याउमा चाहिँ यता भाउजूको बुवा बित्नु भएको, त्यही भएर भाउजू के लिएर आउनु भयो? यहाँ चाहिँ अब हाम्रो घ्याउमा चाहिँ यस्तो हुन्छ कि यहाँ बत्ती बालेर होइन, हाम्रो चाहिँ यो तामाङहरूको घ्याउमा यस्तरी चाहिँ घ्याउ गरिन्छ बत्ती बालेर। तपाईँको यता चाहिँ अब छोराहरू चाहिँ यसरी कपाल काट्नुपर्ने हुन्छ, त्यही भएर ल बत्ती बलेको पनि देख्न सक्नुहुन्छ तपाईँले। उता छेउको चाहिँ हाम्रो साली हो, यता चाहिँ भाउजू जाँदै हुनुहुन्छ, यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
छोरी कति के छ हालखबर तिम्रो? कतिखेर आएको तिमी हिजो?
तर आइस चुरोट ल्याइदिन्न।
ल भाउजू हेलो भन्नु न, हेलो भन्नु न।
हेलो,
के खानुभयो तपाईँले यो?
यो दुध खाएको।
हाम्रो भाउजू त कहिल्यै बुढी देख्दैन, जहिले
उता जानु फलफुल लागिसक्यो नाटक। तपाईँ खाने दुध?
दुध खाँदैन म।
त्यो फलफुल लागिसक्यो।
सो गाइज हामी चाहिँ यता भाउजूको घरमा आइपुगेको थियौँ। बुवा होइन, बुवा बित्नु भएको थियो। अनि त्यसपछि हामी चाहिँ अहिले 13 दिनपछि हाम्रो यहाँ घेवाको लागि चाहिँ हामी यहाँ आएको थियौँ। अनि त्यही भएर यता चाहिँ तपाईँले देख्न सक्नुभयो घेवा भइरहेछ। अनि जस तामाङहरूको जसरी घेवा हुन्छ, अनि तपाईँहरूलाई हामी देखाउनेछु, हेर्दै गर्नु होला गाइज। साथीहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ सबले सेयर गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अब यता मजुवा चु खाजुकुलाहरू माया
झाँगाजेटी, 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 वडा नम्बर 9, चन्द्रगिरी।
हजुर झाँगा जेठी, चन्द्रगिरी झामा जेठी वडा नम्बर 9 मा चाहिँ हामी घेवामा आएको। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ घेवा अब तामाङहरूको जसरी घेवा गर्छ। सो हेर्दै गर्नु होला आज के के हुन्छ कस्तो हुन्छ हामी तपाईँलाई देखाउनेछु, हेर्दै हेर्नु है त गाइज। सो गाइज
चार
हाम्रो चाहिँ यहाँ अब घेवामा यस्तो खानेकुराहरू सबै चिजहरू चाहिँ यसरी बनाएर रेडी गरेर राखेको हुन्छ र पाहुनाहरूलाई सबै यो दिने अब एकदम भेजिटेबल हो यहाँ चाहिँ एकदम। तपाईँको यो चाहिँ एकदम मसरुमलाई डिप फ्राई गरे हो। यो चाहिँ अचार हो, अचार फेरि यस्तो दामी छ। यो चाहिँ आलु भयो, यो चाहिँ चिउरा भुजिया। अब यहाँ चाहिँ सबै आफन्तहरू छ। जस हामी चाहिँ उताबाट आएको भाइ, म, अजय दाई। सो गाइज हेर्दै गर्नु होला अब भिडियो चाहिँ कस्तो कस्तो हुन्छ अब तपाईँहरूलाई हामी देखाउनेछौँ, अगाडि बढाइरहेको छु। सबजनाले like comment share and subscribe गर्नु पनि नभुल्नु होला। हामी भिडियो बनाउँदैछौँ। अब अहिले फर्किने बाटोतिर पनि अब तपाईँलाई कस्तो छ यहाँतिरको ठाउँहरू होइन। अब यहाँतिर चाहिँ खुर्पानीहरू पनि यस्तो दामी दामी फलिरहेछ। यो चाहिँ बाटो हो। अब हामीले चाहिँ खास बाइक उतै राखेको छ, यता ल्याउनु पर्ने थियो। अहिले आउँदाखेरि चाहिँ यतैबाट जानु पर्ला। सो गाइज हेर्दै गर्नु होला है त। सो गाइज हामी चाहिँ यता झ्याङलिटी भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँबाट चाहिँ माथिबाट तल हेर्दा चाहिँ यस्तो दामीको सिन देखिरहेको छ कि होइन, पुरा घरहरू त यत्रो यत्रो छ कि ल, यसरी च्यापेर फालेर तल देख्न सक्नुहुन्छ। तल एकदम खतराको होइन सिनहरू छ। यहाँ चाहिँ हामी आइपुगेको छौँ। यहाँ चाहिँ एकदम भिडियोहरू हामीले अब बनाइरहेको छु, हेर्दै गर्नु होला साथीभाइहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सबजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अब के के हुन्छ सबै हामी तपाईँलाई देखाउनेछु। यहाँ चाहिँ यस्तो दामी सिन रहेछ, त्यही भएर हामीले तपाईँहरूलाई यसो देखाउनको लागि एकदम दामी चिल पारामा बस्ने होइन। एकदम यहाँ चाहिँ घुम्न आयो भने चाहिँ यतातिर झ्याङ्लेटी हो कि खोइ के भन्ने रहेछ ठाउँको नाम चाहिँ खासै हामीलाई थाहा छैन। अनि हामी चाहिँ यहाँ टक्क हेरेर सिन जस तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला है त गाइज। के के हुन्छ हामी तपाईँलाई देखाउनेछु, दिनहरूमा कस्तो हुन्छ सबै चिज हेर्दै गर्नु है त गाइज। सो यहाँ चाहिँ हाम्रो एउटा साथी स्वयम्भूको, अघि मैले भनेको थिएँ तपाईँहरूलाई, स्वयम्भूको साथी भेट्नु भएको छ। अनि उहाँ चाहिँ एकदम ऱ्याप गाउनु हुँदो रहेछ, उहाँ चाहिँ आर्टिस्ट हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ हामीले भेटेर यताउता यसो कुराकानी गर्दैछौँ। उहाँको एउटा एकदम राम्रो एउटा ऱ्याप चाहिँ हामी सुन्नेछौँ, सबैजना सुन्नु होला ध्यान दिएर साथीहरू। ल हेर्नुहोस् है त। या आ
म त परेँ शिवजीको ठुलो परेँ फ्यान, सधैँभरि हुन्छ मेरो गाजातिर ध्यान।
ओ या
गाजा धेरै खाएर नि सुक्यो मेरो ज्यान।
ओ या
गाजा ठाउँमा पानी भनेपछि असाध्यै मन पर्न थाल्यो। टाइट हुने पाइन्ट पनि चाकबाट झर्न थाल्यो।
ओ
छोरा बिग्रे घरमा भन्न थाल्यो बाले, पनि सबैले ढ्यापे भन्न थाले।
ओ
जसो जे भने पनि जसो जे गरे पनि छैन मलाई बाल। जसो न्यु खोज्छ त्यसको लागि हुँ म काल। काठमाडौँ सहर अनेक गिन्ती रहर, आफ्नो पनि कोही थिएन लाग्थ्यो मलाई डर। साथीहरूको मात्र किन लाग्थ्यो मलाई बर। बाउ आमाले भन्थ्यो छोरा राम्रोसँग पढ, छोराको पढाइ बने सधैँ जिरो। बिहान उठ्न पाएन जक्सनतिर हिँडो, केटीसँग डुल्न पाए एकदमै हिरो। जसो न्यु खोज्छ त्यसको लागि हुँ म पिरो। हलचोक र गल्छीबाट उठाउँछु म जी, हातभरि ट्याटु अनि घाँटीमा शिवजी।
या ओ यो हो नि त भाडा।
खै किन सकिन तिमीलाई टाइम दिन, पश्चातापमा भइरहेछ त्यसै मन खिन्न। सायद ढिला गरेँ मैले तिम्रो माया चिन्न, जब चिने मैले तिमीलाई तब पाउन सकिनँ। पागलै भइसकेछु म तिम्रो सम्झनामा, बिर्सिन खोज्छु तिमीलाई तर माया झन्झन लाग्छ। विश्वास गर्ने बाटो दिन सकिनँ, खालि शङ्का मात्र। त्यसैले आज हाम्रो माया भयो बाटो भङ्ग, रिसाउँछु आफैसँग तिम्रो नै प्रतीक्षामा बसिरहेको छु आजसम्म। त्यसैले फर्किआऊ तिमी सब कुरा भोलि, सधैँभरि यसै गरी बस्न सक्दिनँ म। भावनामा डुबी मेरो चाहनामा तिम्रो खुसी, मेरो चाहनामा तिम्रो खुसी।
सो यहाँ चाहिँ हाम्रो भतिजलाई भेटिसकेको छ, हामी भतिजसँग कुराकानी गर्छौँ यसो रमाइलो होइन त भतिज?
हो काका, एकदम ठिक छ काका।
के छ अनि तिम्रो हालखबर? अनि अहिले घरतिर के काम विशेष?
ले घरतिर काम यहीँ आज बरकी थियो, त्यसमै यसो काम सक्यो आज।
ए अनि कहिले फर्किनु त अब?
अब म चाहिँ भोलितिर फर्किन्छु काका यता।
अनि तिम्रो च्यानलहरू त्यस्तो केही छ कि छैन?
ए मेरो च्यानलहरू त्यस्तो अहिले चाहिँ केही छैन, पछि भयो भने सम्पर्क गरौँला नि।
अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ मेरो भतिज?
सबैजना लाइक र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँहरू हाम्रो काकाको च्यानललाई।
हजुर।
आजलाई यति भन्न चाहन्छु काका म।
सो गाइस यहाँ चाहिँ हाम्रो भतिजलाई भेटिसकेको छ, भेटेर कुराकानी पनि भयो। अब हामी चाहिँ एकछिनमा फर्किन्छ होला, सायद भतिज चाहिँ भोलि फर्किन्छ, भोलि फर्किन्छ।
भोलि भोलि
अब मेरो भतिजा होइन हेर्दा हेर्दा पहिला सानो थियो, अहिले यस्तो मौला अल्बुला हाइटी भइसक्यो। अनि कुन कलेज पढ्छ अरे तिमी?
निस्ट।
सबले कसले चिन्नुहुन्छ होइन, उहाँलाई पनि चिनिराख्नु, मेरो भतिजा हो होइन। अब भतिजको प्राइस पनि खतरा आउन छ, ल हेर्दै गर्नु होला। पुरै बाजी राखिरहेको छ यहाँ चाहिँ, पुरै हजार हजारको बाजी छ। ल एकजनाले यहाँसम्म ल हजार हजार बाजी होइन, ल बाजी ल
तपाईँ पनि बाजिराख्ने, हामी तपाईँ पनि बाजिराख्ने।
ल ल ल ल हुन्छ। हामी सबै तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला। हामी आज अब यसो दिनमा अब रमाइलो गर्दैछौँ, कामसाम पनि हान्दैछौँ, पठाउ सठाउ यताउता गरिरहेको छौँ। यहाँ चाहिँ अब काम गर्ने ठाउँमा अब हामी चाहिँ यहाँ बाइपास चोकमा बसेर होइन एकदम चिल पारामा टिपसिप हानिरहेको छौँ। अनि यहाँ चाहिँ कतिको रमाइलो भइरहेको छ भन्ने कुरा हामी तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला।
हेलो सम्धि, के छ हालखबर तपाईँको?
ओ सम्धि, के छ हालखबर? सन्चै हो?
एकदम एकदम ठिक छ। अनि तपाईँको कति टिप भयो अहिले गाडीको?
गाडीको फर्स्ट डेट।
पैसा देखाउनु त सर्लक्क एकचोटि
पैसा किन देखाउनु पर्यो?
देखाउनु न, देखाउनु सर,
पैसै उठेकै छैन सम्धि यार, कसरी देखाउनु यार?
यसो देखाउनु न, गर्नु पर्दैन यत्तिकै देखाउनु न, पैसा देखाउनु यस्तो गरेर।
पैसा धेरै होइन, त्यही 6-7 हजार जति उठ्यो।
6-7 हजार। ल सम्धिले चाहिँ होइन बवाल काम गरेर हुन्छ होइन। सम्धि फेरि यस्तो मेहनतिलो छ होइन गाइस, एकदम मेहनतिलो क्या, बिहान उठेर होइन बेलुकासम्म काम गर्ने होइन, पेसेन्जरदेखि लिएर सब व्यवस्था मिलाएर होइन एकदम मेहनत गर्नुहुन्छ, मेहनत गरिरहेछ। र अब पैसा त अब ब्याङ्क ब्यालेन्स अब टन्नै होला सम्धि। कति छ तपाईँको ब्याङ्क ब्यालेन्स?
छैन नि सम्धि यार, ब्याङ्कको ब्यालेन्स पनि भन्ने कुरा हो र अर्कोलाई भन्नु हुँदैन क्या।
छैन। यो 23 नम्बर रुटको सबैभन्दा राम्रो रुट चाहिँ कुन चाहिँ हो?
राम्रो रुट त गोलढुङ्गाकै हो,
राम्रो रुट भन्नाले गोलढुङ्गा, अब लोलाङ, गोलढुङ्गै हो।
गोलढुङ्गा हो नि।
ठाउँ दामी छ नि है गोलढुङ्गा।
गोलढुङ्गाको ठाउँ पनि राम्रो छ हो नि।
ल सम्धिको अब के गरी गाडी बुकिङ गर्नु पऱ्यो भने चाहिँ तपाईँले केबाट सम्पर्क गर्ने हो?
मलाई नम्बर राख्ने,
ल तपाईँको नम्बर एकचोटि सर भनिदिनु त हाम्रो पब्लिकहरूलाई।
ल नम्बर दिउँ त, 9809522311।
हजुर ल सो गाइज उहाँको चाहिँ नम्बर पनि दिइसकेको छ होइन, तपाईँले नम्बर लिइराख्नुहोस् र पछि कन्ट्याक्ट चाहिए तपाईँहरू कहीँ रिजर्भ जान चाहनुहुन्छ, कहीँ अब इन्जोयको लागि अब त्यस्तै अब फ्यामिलीहरू हुनुहुन्छ बुकिङ होइन। अब कतिजना मान्छे अट्छ यहाँ?
यसमा चाहिँ अट्छ नि 35-40 जना मान्छे सिटमै अट्छ,
ल 35-40 जना चाहिँ नर्मली मजाले अट्छ होइन। तपाईँहरू जहाँ जानुहुन्छ जुन ठाउँ भने काठमाडौँ भ्याली पुरै पोखरा, धरान, बुटोल, इन्डिया जहाँ पनि जान्छ नि होइन। इन्डिया चाहिँ इन्डिया पनि जान्छ, ल इन्डिया पनि जान्छ गाइज होइन।
जहाँ पनि जान्छ, इन्डिया पनि जान्छ।
तपाईँहरूलाई त्यति चाहिन्छ भने उहाँको सम्पर्क नम्बर चाहिँ हामीले दिइसकेको छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, बुकिङ गर्नुहोस्।
ल नम्बर फेरि एकचोटि 9809522311।
त्यसपछि ल फेरि एकचोटि नम्बर ल
ल
ल एकदम क्लियर छ नम्बर होइन। टक्क ल्याएर तपाईँले मोबाइल झिक्नुहोस्, डायल गर्नुहोस्, त्यसपछि बुकिङ गर्नुहोस् अनि त्यसपछि कहाँ कहाँ घुम्न जाने घुम्न जानुहोस्। गाडीको नम्बर चाहिँ कति हो तपाईँको?
33 13।
32 33 13।
हजुर,
ल 3313 उहाँको गाडी हो, उहाँलाई बुकिङ गर्नुहोस् अनि मजाले चढ्नुहोस्। ल सम्धि, अनि के छ तपाईँको हालखबर?
हालखबर एकदम ठिक छ नि?
अनि बिहे भइसक्यो सम्धिको?
छैन नि?
छैन?
अब गर्ने
ल ठिक छ। ल ल सम्धिको गाडी चाहिँ यही हो होइन। यहाँ चाहिँ पेसेन्जरहरू टन्नै छ।
भित्र गएर सिटहरू हेर्न सक्नुहुन्छ भनेर सिटहरू देखाइदिनु न।
ल भित्र गएर सिटहरू पनि हेर्न सक्नुहुन्छ। अब सिट ल देखाइदिनु त, भित्र गएर खिचेर लिएर आउनु ल सरर एकचोटि। ल भित्रको सिटहरू चाहिँ कस्तो कस्तो छ सबै। सो गाइज फाइनली हाम्रो भिडियो चाहिँ सकिसकेको छ।
170को दिएँ,
अब हाम्रो यो भिडियो चाहिँ धेरै अलि लामो भएको छ, त्यस कारणले गर्दाखेरि सुरुसम्म लास्टसम्म सबैले हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला।
170 लिएँ केटाहरूबाट। के भन्नु र, यहाँ 45को चटपटी दिनुपर्ने छ, 45मा।
नेक्स्ट टाइम फेरि भेटौँला, बाई बाई।